नमस्ते सबैजनालाई, म अनुपम कर्ण यहाँलाई स्वागत गर्छु मेरो युट्युब च्यानलमा। आज मैले आफ्नो पार्ट 10 लिएर उपस्थित भएको छु। मैले क्लास 12 को 2082 मा सोधिएको सबै क्वेसनहरू सल्भ गरेको छु। यो क्लास 12 को 2082 बनाउने क्रममा यो मेरो लास्ट भिडियो हो यसको। यो आज मैले 22 को बी र सी गर्नेछु र यो क्वेसन पेपरको पनि आज इन्ड हुन्छ। त लेट नगरिकन म सुरु गर्छु भिडियोलाई। राम्रो लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला जे हजुरलाई केही जिज्ञासा छ भने। ल बी नम्बर आज गर्छौँ। मैले यो अगाडिहरूको भिडियोमा 22 नम्बरसम्म गरेको थिएँ, आज म यो गर्छु। इन्टिग्रेट गर्न भनेको छ dx by 5 minus 3 cos x को। हेर्नु कसरी गर्ने अब यसलाई इन्टिग्रेसन। यो क्वेसन दिएको छ, कसरी गर्ने भन्दाखेरि इन्टिग्रेसन अफ 1 बाई 5 छ भने यसलाई हामीले 5 इन्टु 1 त लेख्न मिल्छ, किनभने 5 1 छ 5 नै हो, माइनस 3 कस एक्स हो डिएक्स, ठिक छ। अब 1 भनेको sine square x by 2 plus cos square x by 2 भनेको त 1 नै हो, त यसको ठाउँमा पनि यो लेख्न पाइन्छ। किन मैले यस्तो गरेँ भन्दाखेरि यहाँ त यो कस एक्स हो, कस एक्सको पनि त केही न केही फर्मुला होला। कस एक्सको त फर्मुला छ हाम्रो थाहा छ, cos square x by 2 minus sine square x by 2, यिनीहरू एक्स बाई 2 छ, त्यसैले मैले यसलाई पनि एक्स बाई 2 लिएर गएको। 1 भनेको त यो sine square x by 2 plus cos square x by 2 minus 3 छ, कस एक्स बाई 2 को फर्मुला के हुन्छ, cos square x by 2 minus sine square x by 2, ठिक छ। अब 5ले मल्टिप्लाई गरिदिनु, 5 sine square x by 2 plus 5 cos square x by 2 minus 3 cos square x by 2 minus minus plus अनि 3 sine square x by 2। 5 र 3 जोडियो, 8 sine square x by 2 र 5बाट 3 घट्यो, त्यसैले 2 cos square x by 2। अब हेर्नु, अब माथि र तल दुइटामा हामीले कस स्क्वायर एक्स बाई 2ले के गर्ने भन्दाखेरि डिभाइड गरिदिने। यहाँ त यहाँ माथि पनि 1 by cos square x by 2 भयो, तल पनि साइन यसको पनि तल cos square x by 2, यहाँ पनि कस स्क्वायर एक्स बाई 2 डिभाइड गरेको, यो कस यो कस क्यान्सल भयो। यहाँ 1 by cos square x by 2 भनेको sec square x by 2 हो, साइन बाई कस भनेको त 10 हो, 10 square x by 2 plus यहाँ 2 मात्रै बच्यो। अब हेर्नु, let u is equals to हामीले टेन एक्स बाई 2 मान्यौँ, यु भनेको हामीले टेन एक्स बाई 2 मान्यौँ। अब यसको डेरिभेटिभ गरौँ एक्सको रेस्पेक्टमा, त du by dx is equals to d by dx tan x by 2 भयो हो। यति भइसकेपछि अब हेर्नु, त्यसपछि हामीले के गर्ने त डियु बाई डिएक्स, अब यसको डेरिभेटिभ गर्ने, टेन एक्स बाई 2 को डेरिभेटिभ कति हुन्छ, 1 by 2 sec square x by 2। अब त्यसपछि यो 2 के भने 2लाई क्रस मल्टिप्लाई गर्नु त 2 ड्यु भयो अनि डिएक्स यता गयो sec square x by 2 dx। हामीलाई यहाँ क्वेसनमा के छ, sec square x by 2 dx, sec square x by 2 डिएक्सको ठाउँमा के लेख्छौँ अब हामीले 2 ड्यु लेख्छौँ। त अब हेरौँ त नाउ यो question sec square x by 2 मैले सेम सारेछु क्वेसन। त्यसपछि हेरौँ त यहाँ यो sec square x by 2 dx भनेको के हो रे, के हो हाम्रो यहाँ 2 ड्यु हो, त यहाँ 2 ड्यु लेख्यौँ। अब टेन भनेको त यो टेन एक्स बाई 2 भनेको यु हो भने यु लेख्न पाइयो। अब यहाँ हेर्नु टेन एक्स बाई 2 ठाउँमा के लेख्छ यु, तर स्क्वायर छ त्यसले यहाँ 8 you square भयो प्लस। अब यहाँ हेर्नु, यहाँ चाहिँ हाम्रो फेरि अब के हुन्छ भने यो प्लस 2, हामीसँग यहाँ प्लस 2 छ भने यहाँ पनि हाम्रो के हुन्छ प्लस 2 हुन्छ। अब यहाँ हेर्नु यो जुन हाम्रोसँग छ यहाँ यहाँबाट 2 कमन तानौँ, कमन तान्दाखेरि 2 आयो कमन, अनि के भयो 4 you square plus 1 भयो, 2 2 क्यान्सल बच्यो के 1 by 4 u square plus 1 du। अब यो 4 you square भनेको के हो 2 you square plus 1 को स्क्वायर हो ड्यु। अब यो भनेपछि अब हामीले फर्मुलामा एकैपल्ट लिएर जाने होइन, यसलाई फेरि सिङ्गल बनाउँ कि यसलाई हामीले सिङ्गल बनाउने हो। तब यहाँ 2 युलाई फेरि लेट गरौँ, भीले लेट गरौँ, लेट भी भनेको 2 यु हो, फेरि यसलाई यो डेरिभेटिभ गर्ने हो युको रेस्पेक्टमा, गर्दाखेरि 2 युको डेरिभेटिभ 2 हुन्छ। त 1 बाई 2 डिभी बराबर ड्यु, किनभने हामीले ड्युको लागि रिप्लेस गर्नु, ड्यु भनेको के हो अरे 1 बाई 2 डियुभी। अब यहाँ ड्यु भनेको के हो अरे 1 बाई 2 डिभी। अब यो 2 यु भनेको के थियो हाम्रो भी थियो, त्यसैले 2 युको स्क्वायर भनेको भीको square plus 1 square, 1 by 2 त बाहिर आयो, integration of 1 by v square plus 1 square dv भयो 1 बाई 2। हामीलाई फर्मुला थाहा छ 1 by x square plus 1, हामीलाई फर्मुला थाहा छ 1 by x square plus 1 square भनेको के हो अरे फर्मुला डिएक्स बराबर tan inverse x plus c हो। त्यस्तै 1 बाई 2 छ, यहाँ टेन इन्भर्स एक्स भनेको के हो भी प्लस सी भयो। अब टेन इन्भर्स भी भनेको के मान्छ हामीले 2 यु भनेको छौँ, भी भनेको त 2 you plus C. अब 2 यु अब यु त 2 त यहाँसम्म 2 हेर्नु त 1 बाई 2 टेन इन्भर्स 2सम्म त ठिक छ। भी भनेको यु भनेको त हामीले मानेको छौँ, यु भनेको त हामीले पनि मानेको छौँ, यहाँ यु भनेको त हामीले के मानेको छौँ टेन एक्स बाई 2, you भनेको टेन एक्स बाई 2, you भनेको हेर्नु त Tan x by 2 plus c। यो हुन्छ answer 1 by 2 tan inverse 2 tan x by 2 plus c। यसरी गर्ने, यो हाम्रो एन्सर आयो, बुझ्नुभएको होला। ल अब अर्को गर्छौँ, लास्ट नम्बरको लास्ट क्वेसन 22 को सी सल्भ गर्न भनेको छ 1 plus x square dy minus 1 plus y square dx equal to 0। यो हामीलाई सल्भ गर्नुपर्ने छ। यो चाहिँ हामीलाई डिफ्रेन्सियल इक्वेसनबाट क्वेसन आएको हो। यहाँ हेर्नु कसरी गर्ने भन्दाखेरि हामीलाई यो क्वेसन दिएको 1 plus x square dy minus 1 plus y square dx equal to 0। त हामीले के गर्नुपर्छ, यो माइनसलाई उता लिएर जाने, माइनसलाई यता लिएर आउँदा प्लस भयो 1 प्लस वाई स्क्वायर डिएक्स। अब यो डिएक्सकोतिर एक्सवाला नै लिएर आउने हो, डिएक्सकोतिर यो एक्सवालालाई लिएर आउने हो, यो वाइको यो जुन वाइ डिवाईकोतिर वाइवाला लिएर आउने। हेर्नु त यो 1 प्लस एक्स स्क्वायर यता आउँदा 1 by 1 plus x भयो, 1 प्लस वाई स्क्वायर यता आउँदा 1 प्लस वाईको स्क्वायर। अब हेर्नु हो हामीले यसको इन्टिग्रेसन गर्न सक्छौँ भने मात्र इन्टिग्रेसन गर्ने, गर्न सक्दैनौँ भने फेरि यसलाई सल्भ गर्नुपर्छ। अहिले हामीले यसको इन्टिग्रेसन गर्न सक्छौँ, त्यसैले गर्ने हो इन्टिग्रेटिङ अन बोथ साइड। त अहिले भर्खर योभन्दा अगाडिको क्वेसनमा हामीले त्यही गरेको थियौँ, 1 by 1 plus x square भन्ने फर्मुला जस्तै 1 by 1 plus y square आयो र टेन इन्भर्स why हो फर्मुला, यसको पनि टेन इन्भर्स एक्स हो फर्मुला। प्लस अब यसको इन्टिग्रेसनबाट हामीले के गर्छौँ भनेको एउटा कन्सट्यान्ट राख्छौँ। कस्तो कन्सट्यान्ट राख्छौँ भने जे हाम्रो यहाँ अगाडिमा हुन्छ नि त्यो अनुसार हामीले यहाँ कन्सट्यान्ट राख्ने हो। त यहाँ हेर्नु त टेन इन्भर्समा छ भने यहाँ पनि हामीले टेन इन्भर्स राख्यौँ, त्यसैले त टेन इन्भर्स। अब हेर्नु यो प्लस टेन इन्भर्स एक्सलाई यता आउँदा माइनस टेन इन्भर्स एक्स भयो। अब यो पनि हाम्रो फर्मुलामा गयो। हामीले 11मा पढेको थियौँ ट्रिगोनोमेट्रीमा tan inverse b minus tan inverse a को फर्मुला थियो। त्यहाँ हामीले के पढेको थियौँ भने tan inverse b minus a by 1 plus ab थियो हाम्रो फर्मुला, त्यही अनुसारमा गएको छ। यहाँ हेर्नु त tan inverse b minus a भनेको y minus x by 1 plus xy, यो formula is equal to tan inverse x। दुवैतर्फ tan inverse x tan inverse x कट्यो, के बच्यो y minus x by 1 plus xy is equal to c। यो हाम्रो एन्सर, यो चाहिँ हाम्रो एन्सर हो। I hope हजुरले यो बुझ्नुभएको होला र यो भिडियोलाई मन पराउनु भएको होला। यदि हजुरले अरू भिडियो हेर्नुभएको छैन भने प्लिज हेर्नु होला अगाडिको भिडियो र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस्तै भिडियोहरू अझै लिएर आउनेछु। I hope हजुरलाई राम्रो लागेको होला। Thank you सबैजनालाई।